हेलो एन्ड नमस्ते है, this is me Rabin Jang Thapa. So after 2 दिनपछि चाहिँ भ्लग गर्दैछु। अनि आज चाहिँ खास मेरो शुक्रबारको दिन, आज मेरो इभिनिङ ड्युटी भयो ठ्याक्क 6 बजीतिर। अनि ठ्याक्क 5:30 भयो अहिले चाहिँ। अनि 5:30 बजी हिँड्यो भने 6 बजे भनेको 6 बजीतिर ड्युटी गर्न चाहिँ के मजा छ भने घाम पनि परेन नि त, आनन्दको छ घाम। अनि घाम नै यत्तिको छ कि यो घाम यत्तिको भएपछि ट्याक्क लाएर टोपी त अगाडि फर्काएर लाउनु, पछाडि फर्काएर लाउनु पर्ने हुन्छ घामलाई चाहिँ। नत्र मैले खासै टोपी किनेको खासै घामको लागि हो क्या, यस्तो डेन्जर घाम हुन्छ है, बबाले घाम क्या। अनि जे भयो नि यतातिर त छेकिन्छ नि त अनुहारतिर त, नत्र डर दिन्छ नि यहाँ घामले त डेन्जरै। अनि जाम अब यतिखेर फेरि जाम खतरा जाम हुँदो रहेछ दुबईमा। म सुरु सुरुमा यतिखेर अस्ति आउँदाखेरि यस्तै जाम थियो, आमामामा यस्तो जाम हेर्नु त के साह्रो जाम भएको त। अनि आज फेरि शुक्रबारै बिजी छ क्या। आमामा हिजो नि त्यस्तै भयो खास मेरो, हिजो र अस्ति हिजो नि आएन के अरे मेरो भ्लग होइन, हिजो अलिक बिजी नै भयो। अनि अलिकति ढिलो पनि भएको थियो नि म जाँदाखेरि, अनि त्यो भएर नि अलिकति म ढिलो गएको चाहिँ भ्लग गर्न सक्दैन नि त, किनभने हिजो त म मेरो 1 बजी ड्युटी थियो, म 12:30 यहाँबाट हिँडेको थिएँ। अनि त्यतिखेर चाहिँ अलिक ढिलै हुन्छ कि, अलिक चाँडै जानुपर्ने हुन्छ। अनि ठ्याक्क यहाँबाट गयो भने ढिलो भयो भने ढिलोमा ठ्याक्क 25 मिनटमा आनन्दले पुग्छ फेरि हिँड्ने नि होइन। 20 मिनट लाग्यो, 20 मिनट थियो, 15 मिनट थियो घरबाट हिँड्दाखेरि। अनि त्यहाँबाट चाहिँ अलिकति चाँडै जानु पऱ्यो। अनि भ्लग गर्नु पनि अलिकति भ्याएन क्या। अनि गर्मी छ नि त अहिले फेरि दिउँसोमा त यस्तो गर्मी छ, अब अझै गर्मी बढ्ने छ भन्छ केटाहरू, अब कति गर्मी बढ्ने हो होइन। अनि आज फेरि यस्तै यहाँ यो 5 बजेपछि चाहिँ डेन्जर जाम हुँदो रहेछ क्या यहाँ चाहिँ, डेन्जर जाम। अनि सो त्यही नै हो, अब आज गएर 6 बजीबाट ठ्याक्क 2 बजे, 6 दुना 12 भनेपछि 6-7 घन्टा भनौँ, 7 घन्टा ड्युटी, 1 बजे क्लोजिङ हुन्छ मेबी। आज शुक्रबार बबाले बिजी छ होइन, भोलि झन् बबाले हुन्छ। यस्तो बिजी बेलामा फेरि काम राम्रै हान्नुपर्छ, फेरि घोटिनुपर्छ नि त, डेन्जर घोटिनुपर्छ गाइज, ठ्याक्क मेसिनले हाने जस्तो हान्नुपर्छ काम। पहिला पहिला सुरु सुरुमा भन्थ्यो नि विदेशमा आएपछि बुझिन्छ यताउति दुःख भन्छ हो, अब यहाँ आएपछि 16-17 घन्टा ड्युटी हान्छ जस्तो थाहा हुन्छ कतिको के गर्ने भनेर होइन। अनि फेरि अब
Wo na wo Menkasa ka seconds anaasɛ nkyerɛ bio.
यस्तो हो फेरि अब यहाँ गर्ने अब आफ्नो यही नै हो भनेर अब खास आफ्नो पनि यही हो नि त, अझै भयो भने प्रोफेसनलै यही भनेर लागेपछि त लाग्नै पर्छ कि। अब अरू त केही जाने छैन नि त, अब फिल्डै यही भएपछि त दुःख गर्नुपर्छ, सुरु सुरुमा दुःख हुन्छ, यताउति हुन्छ, दुःख भयो भनेमा यताउति हिँड्नु भएन गाइज होइन। अनि दामी पारामा आज चाहिँ यतिको चाहिँ ठिकै हो घाम, यतिको घामले चाहिँ खासै पोल्दैन। फेरि 6 बजे ड्युटी त अनि फेरि आनन्द हुन्छ नि त, फेरि म हप्तामा एकचोटि 6 बजे ड्युटी पर्छ, अनि त्यतिखेर चाहिँ आनन्द हुन्छ क्या, घाम नि खासै पर्दैन। अब यहाँबाट यतापट्टि चाहिँ फेरि आज बबाले बिजी हुन्छ, म आउँदाखेरि कहिले पनि गाडीहरू त्यस्तो हुन्थेन नि त, अनि आज चाहिँ दामी पारामा बिजी हुन्छ गाडीहरू, अनि जामहरू नि डेन्जरै हुन्छ। आजको मौसम दुबईको बबाले छ। झोलामा यो रहेछ क्या, यो खास बान्ने कुरा मलाई थाहा नै थिएन भने आज कि मैले हिजो चाहिँ थाहा भएको यो बान्ने कुरा यहाँ रहेछ भने, मलाई यता के हो के हो थाहा थिएन। अनि यहाँ बान्नेमा त भनेर यस्तो हेरेको बान्ने कुरा रहेछ कि यो खास चाहिँ यो उता यो धेरै सामान भयो भने चाहिँ पछाडि लोड हुन्छ नि त, त्यो बाइकमा बस्ने मान्छेहरूको धेरै सामान पछाडि धेरै लोड भयो भने अगाडिकोले पनि थाम्छ भनेर चाहिँ यो राखिदियो क्या होला जस्तो लाग्छ। फेरि मेरो यहाँ फेरि भएको भनेको एउटा सेफ कोट छ, अनि सेफ टोपी छ, सेफ क्याप छ होइन, त्यति नै हो। अनि यस्तो हो नि त। अनि आनन्द अहिले त यहाँ घामै छैन, यस्तो बवाल तरिकामा घाम छैन अहिले चाहिँ। अनि यता बिचतिर जानु पर्ला जस्तो लाग्यो आज, म चाहिँ अलिकति चाँडै छ 10-15 मिनट, अनि 6 बजी ड्युटी भन्छु। अनि अलिकति 6 बजीतिर फेरि हाम्रो ब्रेक पनि हुन्छ, खाना खाने ब्रेक। अनि अब चाहिँ म बिचतिर पनि जान्छु आज के कस्तो छ बिचतिरको माहौल। अनि यस्तै बेला हो क्या जाने, अब अरू बेला भने यहीँ आइन्छ भनेर आइँदैन नि त। अनि यस्तो आएको बेलामा ड्युटी आएको बेलामा चाँडै भयो भने चाहिँ गइदिउँ न त भन्ने कुरा हो मेरो चाहिँ। अनि फेरि अब यहीँ आइन्छ भनेर भोलि दिन आउँदैन। अब अलिकति अलि बबालै गर्मीको बेलामा चाहिँ म एकचोटि यहाँ आउने छ 12 बजे ठ्याक्क त मेन घाम लाग्ने कति हो, 12-1 बजीतिर घाम लाग्छ नि हो, त्यतिखेर चाहिँ एउटा प्यान लिएर र अनि अन्डा ल्याएर अन्डा फ्राई गर्ने छु म चाहिँ यहाँ। एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त होइन। यहाँ आएपछि चाहिँ कस्तो पार्क जस्तो लाग्यो कि नेपाली त्यो हुन्छ नि त्यो फन पार्कहरू जस्तो लाग्यो कि यहाँ आएपछि चाहिँ। अनि पार्कहरू छ। अनि अब चाहिँ अलिकति घाम नि कम हुँदै गयो, घाम कम भएपछि यस्तो पार्क छ यहाँ चाहिँ ठ्याक्क दामी पारामा, नेपालको जस्तै भाइब आउँछ यहाँ चाहिँ। किनभने यहाँ चाहिँ कस्तो छ भने यो सानसानो घरहरू छ नि त, सानसानो घरहरू छ, अनि त्यहाँबाट यो रुखहरू छ। अनि फेरि यहाँ हुने भनेको यस्तो यस्तो यसको यो रुखको नाम के हो, यो चाहिँ बेसी हुन्छ क्या, यो फेरि गर्मी महिनामा यहाँ गर्मी महिनामा हुने खालको रुख रहेछ नि त यो चाहिँ। अनि बेसी हुन्छ, टन्नै हुन्छ यस्तो रुख चाहिँ। अनि सानो सानो घरहरू छ। पहिला यो रेस्टुरेन्ट भएर नि होला, अनि यो रेस्टुरेन्ट बन्द भएपछि सबै पहिला यहाँ चाहिँ खास मेबी यहाँ चाहिँ पहिला टिकट सिकट लिन्थ्यो होला।
अहिले चाहिँ छैन टिकट सिकट लिने भनेको सबै बन्द भयो नि त, यो लामिरको यो पुरै रेस्टुरेन्टहरू बन्द भयो। अनि त्यो हिसाबले नै अहिले सबै फ्री भइगयो नि। अहिले त यहाँ फ्री भएपछि त आमामा आउने नआउने साउने यताउति गर्ने, अब त्यही नै हो। अब खास आजको बिजी, आज कतिको के हुन्छ होइन, आज चाहिँ डेन्जर बिजी छ। आज अब गएर जाने बित्तिकै काम साम हान्नुपर्ने हुन्छ गाइस मैले चाहिँ। अनि म चाहिँ यहाँ गएर आज आइसक्रिम खान्छु ल आज चाहिँ होइन। यहाँ चाहिँ खास अलिक महँगै छ होला, यहाँ चाहिँ अलिकति यो एरिया महँगो हो नि त। अनि यहाँ कति लिँदो रहेछ है त, म आज गएर एउटा आइसक्रिम खान्छु भेनिला फ्लेभरको। I like vanilla flavour, तर भेनिला फ्लेभर मैले फेरि आइसक्रिम फेरि त्यहाँ डेन्जर खान्छु कि हाम्रो डेन्जर बनाउँछ नि त आइसक्रिम, त्यहाँको आइसक्रिम फेरि आफूले बनाएको मिठै नलाग्ने नि त। अनि अब यहाँ पाएँ भने जुस खान्छु मेबी होइन, होइन तर आइसक्रिम खानु जुस त खाइरहेको हुन्छ नि त। अनि आइसक्रिम चाहिँ खान्छु म, आइसक्रिम मिल्यो भने, छैन भने चाहिँ अगाडि गएर खानुपर्ने हुन्छ। ठ्याक्क आइसक्रिम खाऊँ भनेको आइसक्रिम नखाइकन म चाहिँ खास केही खानेकुरो गरेँ नि, जुस अभोकाडोको जुस खानु गरेँ। अनि खास यहाँ चाहिँ यहाँ गाई यहाँ माथि कति छ भने यहाँ यो कति हो फ्रेस जुसलाई 25 रुपियाँ रहेछ। त्यहाँ उता हाम्रोतिर अनि उता सतुवामा चाहिँ कति छ भने 10 कि कति 10 12 कति छ।
भाइ, यहाँ टोकन कहाँ किन्नु पाउँछ?
हजुर
टोकन कहाँ किन्नु पाउँछ थाहा छ वासरुमको?
टोकन त पर्छ र टोकन
त्यो पानी गर्नु सावरलाई।
उहाँ पर्दैन टोकन त, ऊ अगाडि जान्छ त्यता छ। अँ यहाँ अगाडि छ,
यो यता यो सावर चाहिँ चलिरहेको छ कि टोकन चाहिँ त्यहाँ किन्नु?
चले पर्दैन टोकन त हो। अनि खास यहाँ चाहिँ महँगै रहेछ गाइस, 25 रुपियाँ भनेको त्यहाँ दुइटा आउने यहाँ एउटा रहेछ। अनि खानु त पऱ्यो नि त, यहाँ मैले सोधिहालेँ अब खानुपर्छ। यहाँ चाहिँ फेरि फ्रेस हो गाइस, फ्रेस हाम्रो साथीले बनाउँदैछ त्यहाँ दामी पारामा, सब फ्रेस हो यो। त्यहाँ भर्खर काट्दैछ होइन। अनि ठ्याक्क आइसक्रिम फार्म भनेको यहाँ फेरि मलाई त्यो जुस खान मन लाग्यो क्या एभोकाडोको। अनि यसलाई 25 रुपियाँ रे गाइस, आमा 25 रुपियाँ होइन, 25 दिराम है फेरि, 25 नेपाली रुपियाँ होइन फेरि, 25 दिराम रहेछ। अनि त्यहाँबाट खास उता मैले जहिले पनि मैले 10मा 12मा खाइरहेको हुन्थ्यो लार्जमा, यो चाहिँ खास मिडियमको हो। अनि ठुलो चाहिँ खानु, ठुलो खायो बेला चाहिँ मैले 1 लिटरको खायो बेला त्यो अलिक 1 लिटर चाहिँ हुन्थेन होला, जे भयो नि होइन, जे भयो नि लार्ज र स्मल हुन्थ्यो। लार्जको चाहिँ 12 हुन्थ्यो अनि स्मलको 10 रुपियाँ हुन्थ्यो। अनि यहाँ चाहिँ यो स्मल हो, यो चाहिँ खास स्मल रहेछ। अनि 25 रुपियाँ चाहिँ, 25 रुपियाँ फेरि 25 रुपियाँ भन्नुहुन्छ, 25 दिराम रहेछ होइन। अनि खास त अनि यहाँ चाहिँ अलिकति महँगै रहेछ गाइस होइन, 25 दिराम। अनि सो केही नै भएन। अनि यहाँ चाहिँ पनि फ्रेस पाउँछ नि त, फ्रेस बनाइन्छ। त्यहाँ उता अगाडि खायो भने चाहिँ त्यहाँभित्र गएर बनाएको हुन्छ, यहाँ चाहिँ फ्रेस बनाएको देखाउँदो रहेछ नि त। अब एउटा एभोकाडोमा आधी हाल्दो रहेछ, अनि त्यहाँबाट दुध हाल्छ यताउति हाल्ने रहेछ। यो जुस त खास नर्मल खाइरहेको हुन्छ मैले, त्यहाँदेखि आइसक्रिम खान्छु मन लाग्थ्यो, फेरि आइसक्रिम मैले सधैँ वहीँ खाइरहेको हुन्छ। अनि त्यहाँबाट जुस खाइँ न भनेर बिहान बिहान फेरि के आइसक्रिम खानु भनेर जुस खानु लाग्यो। अनि सो त्यही नै हो, यहाँ चाहिँ अलिक महँगो गाइस, तपाईँहरू आउनु भने चाहिँ यहाँ चाहिँ नखाँदा हुन्छ। खास महँगो भनेको यही जुसै रहेछ फेरि 25, अनि यो 30 दिराममा चाहिँ चिकन बर्गर रहेछ। त्यहाँ मैले मेनु हेरेको थिएँ नि त, अनि 25मा चाहिँ यो रहेछ, अरू चाहिँ सस्तै सस्तै छ, 5-10 रुपियाँबाट चाहिँ 10 दिरामबाट चाहिँ स्टार्ट रहेछ यहाँ। अनि यहाँ चाहिँ दामी पारामा आजको मौसमले त बवाले हान्यो नि त, त्यही भएर यो खुसी मौसम राम्रो भएको खुसियालीमा चाहिँ मैले आज यो खाएको है फेरि आइस जुस। आइसक्रिम खाऊँ खाऊँ जस्तो लाग्थ्यो, तर आइसक्रिम नखाइदिएको, जुस खाइदिएको। जुस त किन तर खान सकेन गाइस, धेरै भयो जस्तो लाग्यो आज यार। बिहान बिहान उठेँ, यही भयो नि, उठ्ने बित्तिकै आएँ नि त म, उठ्ने बित्तिकै आएको। अनि बिहान खाली पेटमा फेरि धेरै भयो नि त्यो त, जे भयो नि खानुपर्छ यार गाइस। 30 दिराम परेको नि त, आम्मामा, फाल्नु हुँदैन। अब खान सकेन भने म फालिदिन्छु, तर म खान्छु खान्छु, तर मिठो चाहिँ मिठो है फेरि गाइस। यो फेरि फ्रेस हो, आँखाले देखि देखि बनाएको। त्यहाँ अगाडि त्यो 10 रुपियाँ 10 दिरामको खावा चाहिँ कस्तो हुन्छ भने उनीहरूले किचनभित्र बनाउँथ्यो, त्यो देख्नु पाउँदैन, बढी बेसी सुगर हालिदिन्थ्यो क्या, चिनी हालिदिन्थ्यो। फेरि कस्तो हुन्छ भने नेपालीलाई फेरि चिनी यस्तो बढी चिनी अमिलो पिरो भयो भने उनीहरूले पैसा जति नै हाल्छ क्या। अब त्यो हाइजिन छ कि छैन थाहा हुँदैन होइन। अब पिरो भयो भने चिनी उनीहरूले भने जस्तो मिल्यो भने ठिक छ, त्यहाँ के के हालेर थाहा छैन त उनीहरूलाई। अनि त्यस्तो गर्नु न। यो चाहिँ मैले फेरि त्यहाँ अगाडि नै बनाउँदो रहेछ, अनि अगाडि बनाउँदाखेरि नि फ्रेस भयो। अन्त सबै फ्रेस गाइस। एउटा आइस चाहिँ कहिले दिन कहिलेको हो होइन, आइस फेरि जहिले आइस फेरि कहिले नै उ हुँदैन है, फेरि त्यो उ हुँदैन, आइसको डेट नै हुँदैन, यो फ्रेसै हो सधैँ। ल फाइनली सकेँ मैले जुस खाएर, जुस खाएर सकेँ। तर यहाँ लास्टमा चाहिँ यो उ रहेछ, आइस रहेछ, मैले फाल्न यहाँ आइपुगेँ होइन। अनि यहाँको माहौल चाहिँ फेरि बवालै छ अहिले यतिखेर चाहिँ, डेन्जर गाडी नै गाडी, ट्याक्सी नै ट्याक्सी त भन्नु मिलेन, कार हो क्यारे, कारै कार पुरै यस्तो हुन्छ। यो स्टार्टिङ यहाँबाट हुन्छ ठ्याक्कै रेस्टुरेन्टको, नयाँ रेस्टुरेन्टहरूको यहाँबाट। अनि लास्ट एन्डिङ चाहिँ उतापट्टि छ त्यो। म स्कुटर किनेपछि म पार्किङ गर्ने ठाउँ चाहिँ म त्यहाँ पार्किङ गर्ने हुन्छ, म त्यो पनि देखाउँछु। अहिले चाहिँ म जाँदिनँ, वहाँ टाढा छ नि त। अनि यत्रो गाडी हुन्छ हुन्छ होइन, बसहरू यताउति आइरहेको हुन्छ।
सबै यिनीहरूले त्यो यो सबै उसले गरिदिन्छ क्या त, ह्यान्डल गरिदिन्छ सबै सेक्युरिटी गार्डहरू छ नि, पुलिस सुलिस आउँदैन यहाँ। अब ठुलो एक्सिडेन्ट भयो भने त आउने कुरा छुट्टै छ होइन, नत्र भए यहाँ पो चाहिँ पुलिस सुलिस आउने जाम भयो भनेर आउनु छैन। सबै यो हाम्रो यो गार्ड सरहरूले हेर्नुहुन्छ, गार्ड दाइहरू हाम्रो नेपाली दाइहरू छ नि त गार्डहरू टन्नै। अनि गाडी पार्किङ सार्किङ गर्ने यताउति गर्ने सब उनीहरूले सबै। फेरि यस्तो बबाल मिलाएर राखिदिन्छ कि यहाँ गाडीहरू होइन, यस्तो दामी पारामा राखिदिन्छ कि क्या मिठो भ्यू देखेको यहाँ त, आमामा ग्रिनी देखिया त पुरै नेपालको जस्तै हरियाली देखिया यो लाइनमा चाहिँ। अनि अब त आउने क्रम जारी नै हुन्छ, जाने क्रम हुँदैन, आउने क्रम चाहिँ जारी हुन्छ। यहाँबाट स्टार्ट भयो अब चाहिँ यहाँ यो रेस्टुरेन्टहरू दामी पारामा उता अगाडिसम्म छ। इन्डिङ कहाँ हुन्छ चाहिँ म पछि देखाउँछु त्यो चाहिँ। गाइस यस्तो बिजी है, आमामामा डेन्जर बिजी। अनि यतिखेर निक्लिने मान्छे निक्ल्यो भने यतिखेर क्या, अनि यस्तो बिजी हुन्छ गाडी त आउने क्रम जारी, मान्छे आउने क्रम जारी, सबै आउने क्रम जारी छ। अब 1 बजीसम्म यत्तिकै ननस्टपै हो क्या। अगाडि चाहिँ हाम्रो नेपाली दाइहरू टन्ने रहेछ। अनि यहाँ पनि छ, सबै छ। रेस्टुरेन्टै पछि छुट्टै छुट्टै हुन्छ नि त पार्किङ, फेरि यहाँ पहिले मिलाएर राखिदिएको हुन्छ क्या। अनि म चाहिँ आइपुगेँ। अब हाम्रो मेरो रेस्टुरेन्ट चाहिँ, मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ अगाडि हो, त्यो अगाडिको हो। अब चाहिँ हामी बेलुकातिर के कस्तो हुन्छ बेलुकातिर भेट्नुपर्छ गाइज। अब गएर काम हान्नुपर्छ, डेन्जरै बिजी छ नि त आज। अनि दामी तारामा हाम्रो सबै नेपाली दाजुहरू उनीहरू सबै हेर्नु त आमामा, यो हो नि त शैली, यो पार्किङ गर्ने शैली होइन, यो चाहिँ बबाले हो कि यस्तो मिलाएर राखिदिन्छ कि यहाँ होइन, ठ्याक्क त्यो मिसिनले मिलाएर जस्तो राखिदिन्छ क्या, मिसिनले मिलाएर राखिदिन्छ। अनि फाइनल्ली कामबाट पनि निस्केर यता अलि अगाडि नै आइसकेँ म चाहिँ आज होइन। यहाँ साथीसँग आउँदै थियो नि त, अनि साथी यहाँबाट उता गयो। अनि म चाहिँ खास अब यहाँबाट भ्लग स्टार्ट गरौँ न भनेर बिहान मैले गरिरहेको थिएँ नि त, त्यसलाई चाहिँ कन्टिन्यू गरौँ भनेर। अनि फेरि मेरो हिजो र अस्ति मेरो भ्लग पनि आएको थिएन। अनि खासमा हिजो अस्ति अलिकति म ढिलो काममा ढिलो पनि गएको थिएँ नि त, अलि सुतेको, अलि सुतेछु कि म। यस्तो हुन्छ कि मलाई फेरि 6 बजी ड्युटी भयो बेला मेरो जहिले चाँडै निन्द्रा खोल्छ, 6 बजे 1 बजी ड्युटी भयो बेला निन्द्रा चाँडै खोल्छ होइन, त्यतिखेर निदाउनु पर्ने बेला चाहिँ निदाइनँ। र मेरो 11 बजी ड्युटी भयो बेला चाहिँ फेरि डेन्जरै सुतिदिन्छु कि म फेरि। अनि त्यसो त्यही नै हो। अब खास आज पनि म ठ्याक्क आज कति घन्टा, आज म 6 बजी गएको थिएँ अरे, 6 दुना 12, 6 घन्टा 7 घन्टा काम गरेँ ल गाइस आज पनि। अरू बेलामा कति घन्टा 12-13 घन्टा गर्नु पर्थ्यो, आज पनि 6 घन्टा हानेर आएको काम होइन। आज 6 घन्टा हाने पनि आज चाहिँ बेसी चाहिँ डेन्जरै बिजी थियो है गाइस। आज त आमा बेलुका त के साह्रो बिजी भएको हो, त्यस्तो बिजी त बिजीको टाइममा त यता यहाँ त के त्यो मिसिनले हाने जस्तो हान्नुपर्छ, डाङ त्यो दुइटै हात यसो डाङ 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 चलाउनु पर्छ, कहाँ सकिन्छ त हो। 6 घन्टा ननस्टप हाने है, ननस्टपै हो क्या 6 घन्टा त, उनीहरू आएको आयो हुन्छ आएको आयो हुन्छ होइन। अनि त्यही भएर मलाई चाहिँ के लाग्छ भने म कुनै ठाउँमा चाहिँ होइन, म आफ्नो फिल्डको भएर नै होला होइन, यो फिल्डको भएर नै होला, म कुनै ठाउँमा खाना खान गएँ भने यताउति खान गएँ भने म कम्प्लेन चाहिँ म गर्दिनँ क्या। अब छुट्टै कुरो कम्प्लेन उसलाई उसँग गर्ने छुट्टै कुरो होइन, त्यो बाहिर यताउति गरेर अरूलाई सबैलाई देखाएर चाहिँ म यताउति कम्प्लेन गर्न चाहिँ मलाई मनैदेखि मनै लाग्दैन क्या भन्ने खोजेको। अब आफूलाई पनि त्यो ठाउँमा सम्झिनुपर्छ क्या सबैजनाले भनेको होइन, यही फिल्डमा भएर नि होला होइन। अब आफूलाई सम्झिन्छु क्या त्योभन्दा अगाडि हो कि भोलिको दिनमा मसँग नि मैले बनाए मसँग नै आएर खाला अरे होइन, हुँदैन त होइन, त्यो छुट्टै एक्लै भयो, एक्लै उसँग छुट्टै कुरा गरेर भन्ने कुरो छुट्टै हो होइन, सबैको अगाडि भन्दाखेरि चाहिँ अलिकति इन्सल्टै गरे जस्तो भन्दा नराम्रो हुन्छ होइन। त्यही भएर म चाहिँ यस्तो बिजी देखेर आफूले आफूलाई सम्झिन्छु होइन, तर म चाहिँ त्यस्तो कम्प्लेन सम्प्लेन चाहिँ मलाई गर्न मन लाग्दैन क्या। ठिक छ त्यो गर्नु हुँदैन, अब गर्न त पऱ्यो होइन, तर सबैको ठाउँमा गर्नु भएन नि त। त्यो इम्प्रुभमेन्ट हुने फेरि त्यसबाटै हो, गल्ती पऱ्यो हो, सब मान्छेहरू सबैलाई इम्प्रुभमेन्ट बनाउनु छ भने चाहिँ गल्ती चाहिँ देखाइदिनु पर्छ, अनि बल्ल इम्प्रुभमेन्ट हुन्छ होइन। गल्ती देखाउने भन्दा फेरि सबैतिर यताउति भनेर त्यो अलिक ओभर स्मार्ट भएर चाहिँ गल्ती देखाइदिनु हुन्न गाइस है। सो त्यही नै यस्तो बिजीको बेलामा थाक्या हुन्न त, थाक्या हुन्छ अन्त ठ्याक्क ला त्यस्तो भन्नु भन्दा रिस उठिहाल्छ, टेम्पर हाई हुन्छ त्यसबाट। अब खास आज चाहिँ आज 2 दिन भयो म दुबई आएदेखि जम्मा 7 घन्टा ड्युटी गरेँ होइन, 2 दिन भयो, अस्ति गएको हप्ता अनि अहिले गएको हप्ता 2 दिन भयो होइन। अनि 7 घन्टा ड्युटी गरेँ नि बिजी भए बेला त डेन्जर थाकिन्छ त हो, आमा कुदेको कुदै कुदेको कुदै गर्नुपर्छ है।